उपस्थित हुनुभएका मन्त्रीज्यू, हामी बीचबाट बिदाई हुन लाग्नुभएका मुख्य सचिवज्यू एकनारायण अर्यालज्यू र नवनियुक्त सचिवज्यू सेनापतिज्यू, प्रहरी प्रमुखज्यूहरू, सचिवज्यूहरू, अधिकृतज्यूहरू, अरू बेलाको भन्दा यो छुट्टै समारोह हो। एउटा मानिसले जन्मिसकेपछि त्यो सन्तानलाई आमाले बचाउनलाई भयङ्कर कोसिस गर्नुपर्छ। त्यस भएपछि त्यो बच्चाले पनि हुर्किएपछि फेरि आफूले आफ्नो जीवन कसरी बनाउने भनेर उसले त्यो सोच्न, बच्चामा त्यो चिन्तन आउँछ। एउटा अत्यन्त असल पुत्र, असल पति अनि असल पिताको रूपमा मैले विदाई हुन लाग्नुभएका सचिवज्यूलाई मैले पाएको छु। हुन त उहाँसँग मेरो भेटघाट भएको र कार्यकाल भनेको 75-76 दिन मात्रै हो। यसबिचमा केही न केही कुराहरू मैले सोधेको छु, उहाँको पारिवारिक पृष्ठभूमि इत्यादि। र अत्यन्त एउटा परिवारमा हुन्छ नि, बाउआमाले कल्पना गरेको सन्तान हुन्छ नि, मेरो छोरो यस्तो होस्, उसले मलाई यति गर्छ भन्ने, त्यो एउटा आमा बाउलाई सन्तोष हुने नि सन्तानबाट, यति सन्तोष हुने, त्यो विशेषता चाहिँ मैले सचिवज्यूमा, मुख्य सचिवज्यूमा पाएँ। र अहिले उहाँकै बारेमा जुन भिडियो बनाइएको छ त्यही हेर्दा पनि उहाँले कति परिश्रमी, कति मेहनती, जीवनमा आफूले एउटा लक्ष्य प्राप्तिका निम्ति उहाँले गरेको प्रयास चाहिँ अनुकरणीय छ, सबैले अनुकरण गर्नुपर्ने। निजामती सेवामा रहेर एउटा ब्युरोक्र्याट बन्ने एउटा जुन असल अनि कुशल योग्य ब्युरोक्र्याट बन्नलाई मानिसले कति प्रयास गर्नुपर्छ। मैले पनि कुनै बेला अधिकृत भएर पनि काम गरेको छु, कुनै कार्यालयमा 1-1.5 वर्ष काम गरेको छु, मलाई थाहा छ। अहिले र मेरो बेलाको चाहिँ मैले अनुभव पनि सुनाएको छु, पहिले हामी कसरी काम गर्थ्यौँ र अहिले कस्तो छ, अहिले अलिकति वातावरणमा फरक छ। त मुख्य सचिवज्यूले आफूलाई अनुशासित बनाउनु भयो, जहाँ सरुवा भयो त्यहीँ जानुभयो, जीवनभरि उहाँले मेहनत गर्नुभयो, काम गर्नुभयो। अहिले हेर्दा उहाँ त्यस्तो कामै गर्न नसक्ने, अझै पनि उहाँमा त्यो क्षमता छ। मलाई लाग्छ उहाँसँग अझै 20 वर्ष छ। मलाई आफैलाई त्यो अनुभव छ। म 65मा रिटायर भएँ, आज 73 छु म। काम गर्न सकिन्छ, अझै पनि छ त्यो। सचिवज्यूले केही मलाई सेयर पनि गर्नुभएको छ, यसपछि के गर्ने भन्ने कुरामा के गर्नुहुन्छ, मैले चासो पनि लिएँ। किनभने यो 75-76 दिनको बिचमा मैले आफ्नो परिवारको एउटा सहोदर कान्छो भाइले आफ्नो दिदीबहिनीलाई कसरी सघाउँछन्, कसरी चाहिँ उनीहरूले आफ्नो सुख दुःखमा साथ दिन्छन् भन्ने कुराको अनुभूति चाहिँ मैले सचिवज्यूबाट पाएँ। सचिवज्यू एकदम प्रष्ट वक्ता र काममा कुनै अल्छी नभएको, त्यो उहाँको मस्तिष्कले पनि छिटै सोचिहाल्ने, काम गरिहाल्ने। अब यो अहिले जेनजी मुभमेन्टको क्रममा त कति रात हामी सँगै पनि बसेर, कतिजना हामी भेला भएर सँगसँगै रातभरि पनि बसेर हामीले छलफल गरेका छौँ, काम गरेका छौँ, कसो गर्ने हो के भनेर यो वातावरणलाई सुधार्नलाई। उहाँले यो काम गर्नुपर्छ भनिसकेपछि र जायज काम रहेछ र उपयुक्त कानुन सम्मत रहेछ भने हुँदैन कहिले पनि भन्नु भएन। हामीले भनेका कुरा यसो गरिदिनु पर्ला भनेको कहिले उहाँले नाइ भन्नु भएन। अब कमसेकम हुन त अब आउने सचिवज्यूमा पनि त्यो क्षमता छ होइन, नभएको होइन, तर आफूले एउटा सङ्गत गरिरहेको व्यक्ति सधैँ होस् भने जस्तो लाग्दो रहेछ। हाम्रो पनि 6 महिना मात्रै टाइममा 6 महिनै उहाँ भइदिएको भए त हामीलाई पनि सजिलो हुन त। आउने सचिवज्यूमा नि मैले त्यो क्यापेसिटी देखाएको छु, तैपनि आफूले देखिरहेको व्यक्तित्व, त्यसमाथि आफूलाई यस्तो परेको बेलामा सहयोग गरेको व्यक्तित्व आफूसँग सधैँ होस् भन्ने नै अनुभव हुँदो रहेछ।
र फेरि मलाई एउटा कुरामा चाहिँ अब अलिकति खुसी के लागेको छ भने म यहाँबाट गइसकेपछि बिदा भइसकेपछि मेरो बस्ने ठाउँ र उहाँको चाहिँ नजिकै छ। हामी भेटघाट भएर चिया खाइरहन्छौँ, केही छैन। म चिया बनाउँछु, उहाँलाई खुवाइरहन्छु, हाम्रो गफ मेल भइरहन्छ, फरक पर्दैन। अब सचिवज्यूले आफ्ना अनुभवहरू सँगाल्नु भएको छ, त्यसको बारेमा पुस्तक लेख्नुहुन्छ, कतै पढाउनुहुन्छ, उहाँसँग त्यो क्यापेसिटी छ, क्षमता छ। अहिले नै हजुरबुवा भइसक्नु भएको रहेछ, के अब अहिले पनि हेर्दाखेरि भर्खर कस्तो देखिनुहुन्छ। अहिले पनि त्यो टोपी लाउँदाखेरि त कपाल अलिअलि त्यो चिलचामल भएको नदेखिँदा त जवानै देखिनु भएको छ, केही छैन उहाँमा परिवर्तन। अहिले पनि उहाँको जस्ता केटो जस्तो देखिनु हुँदो रहेछ। त्यसैले केही छैन, अहिले धेरै गर्नुहुन्छ उहाँले, राष्ट्रको सेवा गर्नुहुन्छ। म उहाँलाई आगामी यो जुन दिन म प्रधान न्यायाधीशबाट उन्मुक्त भएर, मान्छेले लाग्ला कि पदबाट जाँदा मान्छे रुन्छ, रुँदैन। पदबाट जाँदा यति बेहोरेको हुन्छ दुःख, यति कष्ट बेहोरेको हुन्छ, यति टेन्सन बोकेको हुन्छ, कमसेकम 4-5 दिन निस्केको पछि त घर आनन्दले सुत्न पाए पनि हुन्थ्यो भने जस्तो हुन्छ, कहाँ दुःख लाग्छ। त्यसपछि त सरकारले पेन्सन एक भाग न नपाउने हो, 3 भाग त पाइहालिन्छ। मजाले पेन्सन लियो, घरमा बस्यो, आफन्तसँग भेटघाट गर्यो। अब आफन्तसँग भेट्न पनि पाइँदैन, त्यस्तो हुन्छ। त्यसकारण म उहाँलाई यो नयाँ एउटा सुखद जीवन, म त सुखद जीवन नै भन्छु त्यसलाई, को लागि म उहाँलाई चाहिँ बधाई पनि दिन चाहन्छु। अब एउटा जीवनबाट, एउटा ठुलो दायित्वबाट अर्को दायित्वमा उहाँ जाँदै हुनुहुन्छ, गए हुन्छ। उहाँले अझै कति किताब लेख्नुहुन्छ, आफ्नो अनुभवी, त्यत्रो जेन्जी मुभमेन्ट त देख्नु भएको छ, रातभरि बसेर सल्ट्याउनु भएको छ, कति गर्नुभएको छ त्यो त हामीसँग छ। भोलि लेख्नुहुन्छ, तपाईँहरूले थाहा पाउनु होला के के गर्नुभयो उहाँले, आधा रात रातसम्म बसेर के के गर्नुभयो सबै थाहा हुन्छ जम्मै। त्यसै कारण चाहिँ म उहाँलाई बधाई र शुभकामना पनि दिन्छु। आगामी दिन राम्रो बितोस् भन्ने कुरा यति भन्दै म आफ्नो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।